नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। देश विदेश तपाईँ जहाँ रहे पनि नेपालीहरूको नयाँ वर्ष विक्रम सम्वत 2082ले खुसी, उमङ्ग र उत्साह बोकेर ल्याओस्। 2081 जे जस्तो भए तापनि 2082ले हामी सम्पूर्ण नेपालीलाई खुसी दिन सकोस्। यही नयाँ वर्षको शुभकामनासहित आजको चुरो कुरोको चुरो बहसमा हामी मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटा हुनुहुन्छ। उहाँसँग हामी यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
सँगै नेपालीहरूको महान पर्व, महान नयाँ वर्ष विक्रम सम्वत 2082 सालको पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि नेपालले अब 82 पछिका समय धेरै परिवर्तन गर्दै सबैलाई, सारा नेपाली र नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण नेपालीलाई मेरो नयाँ वर्षको शुभकामना सहित अब आउने देशले परिवर्तन र राम्रो शान्ति छाओस् भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। हस्,
जस्तो हामीले 81 जसरी बितायौँ, जे जसरी बितायौँ, अत्यन्तै कष्टप्रद तरिकाले बित्यो, उत्साहपूर्ण तरिकाले रहेन। तर 81को अन्तिमतिर केही सम्भावनाहरू देखिएका छन्, आन्दोलनहरू त्यस्तै तरिकाले अगाडि बढेका छन्। अहिले जे भइरहेछ नि, सडकमा मान्छेको उपस्थिति छ, आन्दोलन भएको छ, सरकारले दमन गर्न खोजेको छ। आन्दोलन पनि एक थरीको मात्रै छैन, राज संस्था चाहिन्छ भन्ने पनि सडकमा छन्, मिटर ब्याज पीडित, सहकारी पीडित, शिक्षक, चिकित्सक जम्मै सडकमा छन्। यो सबै सडकमा आएपछि त्यसको परिणाम चाहिँ एउटै आउने हो कि फरक फरक ढङ्गले आउने हो? त्यो सबैले चाहिँ व्यवस्थाको विरोध त गरेका छैनन्, आफ्ना असन्तुष्टिहरू राखेका छन्। यो सबैको माग फरक फरक छन्, तर सम्बोधन गर्ने त निकाय एउटै छ। के देख्नुहुन्छ तपाईँले अबको 82 सालमा के कस्तो परिवर्तन हुनेछ, अथवा यही कुरालाई आलटाल गरेर अगाडि बढ्ने छन् कि यहाँ केही उथलपुथल हुनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको मैले के भन्नुपर्छ भने 81 मात्र नभएर 2036 सालदेखि यताको जुन विकृति छ त्यो विकृतिको अन्त्य चाहिँ 82मा हुन्छ। त्यसले चाहिँ एकदम क्लियर रूप लिनेछ र त्यसले उथलपुथल एउटा ल्याउनेछ। किन भन्दाखेरि हामीले बारम्बार के भनिराख्यौँ भने यो धर्मको देश, यो धार्मिक देश, यो शिवको तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, शान्तिभूमि र यहाँ जे भयो अहिलेसम्म अशान्ति भयो, ध्यान भङ्ग भयो, कर्म छैन कसैको, बेचिन बाँकी केही पनि छैन, हाम्रो सबै कुराहरू बेचिसक्यो। अब जोगाउनलाई पनि त्यो धर्म, जुन धर्मको आस्था छ त्यो आस्थाले नै परिवर्तन खोजिसकेको अवस्था छ। त्यो परिवर्तन चाहिँ यो 82मा हुनेछ र जुन परिवर्तन हुँदाखेरि के के कति चाहिँ लाई क्षति पुग्ने हो, कति चाहिँ सफा हुने हो, यो हामीले गर्न सक्ने अवस्था केही छैन। यो देशमा प्राकृतिक र धर्मको एउटा चाहिँ मिश्रण छ, त्यो मिश्रणले चाहिँ नयाँ युगको सुरुवात गर्नेछ, जुन सुरुवात 82 पछि हुनेछ। र त्यसमा चाहिँ कति बढारी हुन्, यो नेपालमा मात्रै नभएर विश्वमा एउटा उथलपुथलको अवस्था छ। 82को मलाई जहाँसम्म लाग्छ असारदेखि असारभित्र नै केही परिवर्तन हुन्छ, जुन परिवर्तनले नेपाली जनता, नेपाल धर्म र नेपालको संस्कृतिको लागि चाहिँ एउटा नयाँ भिजन दिनेछ, नयाँ सिस्टम बन्नेछ, नयाँ संस्कारको सुरुवात हुनेछ।
तर 82को सुरुवात लाग्दा नलाग्दै आज चैतको अन्तिम दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षले नयाँ परिवर्तन लिएर आउनेछ र नयाँ वर्ष 2082 सँगसँगै नयाँ सरकार बन्नेछ, यो सरकार ढल्नेछ भनेर सङ्केत गरे प्रचण्डले। भूतपूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो कुरा त्यतिकै त बोलेका छैनन् होला। के देख्नुहुन्छ तपाईँ? उनले भनेको गठबन्धन भत्केर अर्को गठबन्धन बन्ने, व्यवस्था जाने, उनले गरेको सङ्केत के हुनसक्छ?
अब मैले तपाईँलाई यो व्यवस्थाको बारेमा भन्नुपर्ने हुन्छ। यो व्यवस्था उनीहरूलाई नै थेग्न गाह्रो भएको अवस्था छ। यहाँ जो प्रधानमन्त्री आए पनि, राष्ट्रपति जो भए पनि अब व्यवस्था थेग्न सक्ने अवस्था छैन। आज तपाईँ देखिरहनु भएको छ, सडकमा शिक्षक किन छ, डाक्टर किन सडकमा छ, मिटर
त्यो त यिनीहरू व्यवस्था विरोधी आवाज र व्यवस्था विरोधी नारा सहित त छैनन्। उनीहरू त आफ्ना माग, आफ्ना संस्थाका समस्याहरू लिएर आएछन् नि त उनीहरू त।
हामीले देख्दा त्यस्तो देखिरहेछौँ।
जस्तो टिचरको माग पुरा गर्न सक्दिनँ भनेर सरकारले भनिसक्यो होइन, तपाईँको अगाडि भनिसक्यो नि। डक्टरको माग पुरा गर्न सकिरहेको छैन, मेटर ब्याज पीडितको माग अहिलेसम्म पुरा गर्न सकिरहेको छैन। विगत 2-3 वर्षदेखि उनीहरू निरन्तर आन्दोलनमा छन् र सहकारी पीडितको पनि त्यस्तै छ। अहिले नेपालमा बेचिन बाँकी के छ अब भनिदिनु न मलाई। यो व्यवस्थाले ल्याइसक्दा, यहाँसम्म आइसक्दा हामी प्रत्येक नेपाली 1 लाखको ऋणको हाराहारीमा पुगिसक्दा बेचिन बाँकी हाम्रो के छ? नैतिकता शुद्ध बेचेर खाइसक्यौँ हामीले, हाम्रो अस्तित्व त सबै बेचिसक्यो। अब बेच्न बाँकी केही नभइसकेपछि यो व्यवस्था जसले प्रतिपादन गर्यो, जसले चाहिँ यो व्यवस्था चाहिँ ल्यायो, त्यही मान्छेले यो व्यवस्था बुझाउन तयारी अवस्थामा छ। बुझाउने यही प्रकारले बुझाउँछ कि आन्दोलन ठुलो भीषण गराएर बुझाउने हो कि सरक्क बुझाउने हो भन्ने कुरामा मात्र फरक हो। आज तपाईँको लास्टमा आइसक्दा एलजिबिटी जुन समलिङ्गी विवाहको चाहिँ पैसाले मात्र यहाँ चाहिँ अलिकति धानेको अवस्था देखिन्छ, नत्र कुनै पनि संस्थाहरू छैन अहिले। अर्को कुरा चाहिँ के भइदियो भने राजनीतिक दललाई पनि यो व्यवस्था टिकाउन गाह्रो भइसक्यो, संहिता टिकाउन गाह्रो भयो। आज तलब छैन, कति कर्मचारीले तलब खान पाइरहेको छैनन्, उनीहरूले नै कसरी बुझाउँछ भन्ने कुरामा चाहिँ गइरहेको अवस्था छ। अब उहाँहरूले बोल्दै आउनु भएको छ, के बोल्दै आउनु भएको छ भने यो व्यवस्था चाहिँ परिवर्तन हुन्छ अथवा सरकार परिवर्तन हुन्छ भन्नु, अथवा व्यवस्था चाहिँ कमजोर भयो भन्नु, उहाँहरूले चाहिँ उन्नत खालको गणतन्त्र भन्नु भनेपछि त उहाँहरूलाई यो गणतन्त्रै चाहिँ नचाहिएको रहेछ नि त। उन्नत खालको गणतन्त्र भने के हो सोधिदिनुहोस् एकचोटि। अर्को कुरा चाहिँ अब नेपालमा नेपाली जनताले बुद्धि नपुर्याउने हो भने र अब पनि नेपाली जनताले सही र गलत नछुट्याउने हो भने हाम्रो कुनै पनि चिज बाँकी छैन बेचिन। अब हामी नाङ्गेर लखेटिनुभन्दा विकल्प छैन।
तपाईँले यो भनिरहँदा अर्को पक्ष यो मान्न तयार छैन। तपाईँले व्यवस्था फाल्ने भनिरहनु भएको छ होइन, समस्या व्यवस्था हो भन्नुभएको छ।
एकदमै
त्यो निर्जीव व्यवस्थाको दोष कहाँ छ त? पात्र ठिक भएन भने, प्रवृत्ति ठिक भएन भने, अब तपाईँले चाहिँ गाडी त तपाईँसँग सही छ तर ड्राइभर ठिक भएन भने त दुर्घटना त पक्का छ।
एकदम।
यो व्यवस्था चलाउने पात्रहरू खराब होला नि त, पात्र परिवर्तन गरिदिउँ। हामीले लडेर ल्याएको 62-63मा जुन परिवर्तन ल्यायो, यो परिवर्तन ल्याउनलाई कैयौँ मान्छेले ज्यान गुमाएका छन्, 17,000 मान्छेको कत्लेआम भएको छ। ड्राइभरले गल्ती गर्यो भने गाडी नै फालिदिने, ड्राइभर चेन्ज गरौँ न
त्यसो भए हिजो 36 सालदेखि आजसम्म किन व्यवस्था मात्रै परिवर्तन गरे त? जनताको चाहिँ जीवनशैली किन परिवर्तन नभयो त? हिजो 36 सालदेखि परिवर्तन हुँदै आएको होइन र? जनमत सङ्ग्रहदेखि नै परिवर्तनको सुरुवात भयो नि। 36 साललाई हेर्नुहोस्, 46 साललाई हेर्नुहोस्, 62 63लाई हेर्नुहोस्। हिजो त्यहाँ मान्छे परिवर्तन गरेर सिस्टमलाई परिवर्तन गरे भए त यो अवस्था आउँदैन थियो नि, आउँथ्यो र? उहाँहरूले के भन्नुभयो त भन्दा हामी चाहिँ व्यवस्था परिवर्तन गरेर जीवन स्तरै परिवर्तन गर्छौँ भन्नुभयो होइन र? किन नभएको? यो व्यवस्था त यस्तो भयो कि तपाईँ होली वाइन खान जाने प्रधानमन्त्री यही व्यवस्थामा जसले संविधान ल्याएको केही समयभित्रै यो व्यवस्थामा चाहिँ उहाँले संविधान मान्नु भएन। एलजिबिटीको जुन समलिङ्गी विवाहको जानकी मन्दिरलाई हब बनाएर जानकी मन्दिरमा उद्घाटन गर्न जाने यही प्रधानमन्त्री जुन संविधानमै छैन। यही संविधानमा तपाईँको समलिङ्गी विवाहलाई चाहिँ कानुनी मान्यता दिनुपर्छ भनेर अदालत कानुनमा नभएको चिज अदालतले निर्णय गर्ने देश यो। अनि यो व्यवस्थाले जनता कसरी टिकाउँछ मलाई भनिदिनु न। हिजो तपाईँहरूले बहुदल त उहाँहरूले मिलेर ल्याएको होइन र? त्यो बहुदलमै व्यवस्था सिस्टम परिवर्तन गरिदिए भए के बिग्रिन्थ्यो र? त्यहाँ मान्छे परिवर्तन गरे भए अहिले यो अवस्था आउँदैन थियो त।
भनेपछि त्योभन्दा अगाडि पनि त हामीले राज संस्था भोगेकै थियौँ त। तपाईँहरूले त राज संस्था फर्काउन खोजिरहनु भएको छ, गणतन्त्रले समस्या ल्यायो, यो सबैको समस्याको कारक गणतन्त्र हो भनिराख्नु भएको छ। राज संस्था पनि थियो त, फेरि किन त्यहाँ फर्किन खोज्यो?
होइन, राज संस्थाले गल्ती चाहिँ के गर्यो मलाई भनिदिनु न। राज संस्थाले गरेका गल्ती यो यो हुन् भनेर तपाईँसँग छ केही?
होइन, त्यति बेला पनि उल्लेख्य त भएको थिएन त सर।
तपाईँको राज संस्थामा धेरै कुरा थियो सर। तपाईँ जनता बेचिएका थिएनन्, हाम्रो सिमाना सुरक्षित थियो, तपाईँको नैतिकता थियो, इमान्दारिता थियो। त्यही राज संस्थामा पढेको शिक्षा नीतिले आजसम्म देश चलेको छ। त्यही शिक्षा, त्यही कानुन आज प्रशासनिक रूपमा कानुन चलेको, त्यही 22 सालको नियमावलीको कानुन चलेको छ। के चाहिँ अहिले परिवर्तन भएको छ देखाउनु न। भ्रष्टाचार गर्ने, अव्यवस्थित विकास गर्ने र अनैतिक कामभन्दा यो व्यवस्थामा केही देख्नु भएको छ तपाईँले? हिजो राजा महेन्द्रले राणाको सम्पत्ति राष्ट्रियकरण गरेर चाहिँ जनताप्रति ल्याएको हो नि त होइन? 46 सालपछि पहिलो निर्णय नै त्यो सम्पत्ति चाहिँ फर्काउने निर्णय गरिदियो व्यवस्थाले। राज्यको सम्पत्ति दहन त्यहाँदेखि सुरु भयो। तपाईँको 62-63 पछि त हरेक मान्छेलाई लुट्ने भन्दा अरू केही काम भएन।
आज तपाईँको गाउँघरमा जानुभयो भने कर तिर्नुभन्दा उसँग कुनै विकल्प हुँदैन। तपाईँ बेचेर पनि कर तिर्नु पर्यो, तपाईँले सुविधा केही पाउनुहुन्न। अब भनिदिनुहोस् मलाई यो व्यवस्थाले के दियो र राज संस्था र यो व्यवस्थामा फरक के हो? र अर्को कुरा राज संस्थामा जति र यो व्यवस्थामा फरक भनेको चाहिँ मैले बुझेको र मैले बुझाउने कुरा मैले कतिपय बुझाउनै नसकेको होला। गणतन्त्रमा भोटर र कार्यकर्ता हुन्छ, राष्ट्रपति दलको हुन्छ, राज संस्थामा जनता र राज संस्था हुन्छ, यहाँ कुनै भोटर हुँदैन। भोटरमा चाहिँ नेतृत्व नेता चाहिँ राज संस्थामा चाहिँ राजा पछिको प्रधानमन्त्रीहरू चाहिँ भोटरमा चुनिएर आउनु पाउने भए, राष्ट्र प्रमुख चाहिँ जनताको हुन्छ क्या। यहाँ त जनताको राष्ट्र प्रमुख भएन। तपाईँ रामवरण यादवलाई हेर्नुहोस्, तपाईँ विद्यादेवी भण्डारीलाई हेर्नुहोस्, अहिले आउँदा तेस्रो राष्ट्रपति रामचन्द्र पौडेललाई हेर्नुहोस्, उहाँहरूले दलको र दलभन्दा बाहिर निस्केर केही गर्न सक्नुभयो सर? देखाउनुहोस् एउटा पनि पोइन्ट, दलभन्दा बाहिर निस्केर माथि उठेर गरेको कुनै पोइन्ट रहेछ भने हेरिदिनुहोस् मलाई।
तर तपाईँले राज संस्थामा भोटर हुँदैनन्, कार्यकर्ता हुँदैनन्, जनता हुन्छन् भन्नुभयो नि।
यस
तर गणतन्त्रमा प्रजातन्त्रमा भोटर र नेता हुन्छन् भन्नुभयो होइन, जनता बन्न सक्दैनन् भन्नुभयो। तर यी गणतन्त्रवादीहरू जसलाई तपाईँले भोटर र नेताको उदाहरण दिइरहनु भएको छ, राज संस्थामा त राजा र रैती हुन्छन् भन्छ, नागरिक हुन सक्दैनन् जनता भनेर उनीहरूले प्रश्न उठाइरहन्छन्। बल्ल बल्ल रैतीबाट हामीले जनता बनाएका छौँ, नागरिक त अझै बन्न सकेका छैनौँ। फेरि पनि प्रतिगमन र प्रतिगामी कदम चालेर हामी पछि फर्किने काम हुँदैछ, यो कदापि सही छैन। नेपालमा राज संस्था फर्किने सम्भवै छैन। त्यसमाथि राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्नै सक्दैनन्, उनीमा त्यो स्वभावै छैन भन्छन्।
रैतीको परिभाषा कसले लगाइदिएको सर मलाई भनिदिनु न। उनीहरूका पछाडि लाग्ने कार्यकर्ता, गुन्डा शैलीमा लाग्ने कार्यकर्ता रैती हो कि राज संस्थाको नियमभित्र बसेर नेपाल सुरक्षित रहनुपर्छ भन्ने रैती हो? मलाई परिभाषा बुझाइदिनुहोस् त। तपाईँ उहाँहरूको कार्यकर्ताले आज गरेका क्रियाकलापलाई हेर्नुहुन्छ भने खुल्लेआम पुलिस कुट्दा पनि नबोल्ने चाहिँ रैती हो कि एउटा व्यवस्था सिस्टमेटिक चाहिन्छ, एउटा संस्कार चाहिन्छ भन्ने रैती हो? मलाई भनिदिनुहोस्। रैतीको परिभाषा धेरैचोटि उठ्यो। रैती कसले बनाएको? तपाईँ जसले रैती भनिरहेछ उहाँहरूलाई सोधिदिनु होला। कम्युनिजममा सिद्धान्त रूपमा बहस गर्ने हो भने सर्वहारा र पुँजीपतिको सिद्धान्त हुन्छ, यहाँ त जातीय सिद्धान्त लादिनु भएको छ। कसले बनाएको रैती? तपाईँको कार्यकर्ता पछा लाएर सुरक्षा व्यवस्था उ गरेर चाहिँ 24 घन्टा दास बनाएर कसले हिँडाएको रैती? त परिभाषा त मैले बुझिनँ। उहाँहरूले बुझाएको परिभाषा रैती होइन। जनता हिजो पृथ्वीनारायण शाह पनि, शाहको पालामा पनि जनता र चाहिँ सरकार दरबार बिचको चाहिँ एकता भएर एकीकरण भएको हो नि, होइन र? त्यो समय एकीकरण हुँदै गर्दा हिजो 204 वर्ष राज संस्थाले चलाइरहँदा 104 वर्ष त राणाले उहाँलाई खोपा राखेर काम गराएको अवस्था छ। राजा महेन्द्र पछिको 10 वर्षको विकासको योजना छ, त्यसमा चाहिँ वीरेन्द्रको 10 वर्ष योजना भयो, जम्मा 20 वर्षमा चाहिँ केही परिवर्तन राज संस्थाले काम गर्न पाएको अवस्था छ। त्योभन्दा पछि त 46 सालभन्दा पछि त उहाँहरूले नै चाहिँ काम गर्नुभएको होइन। को चाहिँ बाहिर थियो भनिदिनु न मलाई। प्रचण्डजीले त कोसँग युद्ध लड्नु भएको भन्दा शेरबहादुरजीसँग युद्ध लड्नु भएको। हिजो त्यो राज संस्थालाई फाल्छु भनेर युद्ध लडेकै होइन। हुँदै गर्दा उहाँहरूको यो देशमा कम्युनिजम भन्ने सिस्टमै छैन। मैले भन्छु कम्युनिजमको परिभाषा के हो मलाई बताइदिनुहोस् उहाँहरूले। समाजवादको परिभाषा के हो? जनतालाई लुट्ने र कर खाने, करभन्दा बाहिर जान नसक्ने र त्यही जनतालाई चाहिँ तिमीहरू रैती बन्न जान पाउँदैनौ भन्ने, आफू चाहिँ रैती बनाउने के हो त? तपाईँ राज संस्थामा कुनै दल हुन्छ? हुँदैन नि सर। राज संस्थाको त सारा नेपाली जनता र संस्था मात्रै हुन्छ, तर पार्टीको चाहिँ के हुन्छ? कार्यकर्ता र भोटर हुन्छ।
तर पार्टी भनेको डेमोक्रेसीमा चाहिँ पार्टी भनेको दलीय व्यवस्था हो, जहाँ जनताले आफ्ना प्रतिनिधिलाई चुनेर आफूले मन पराएको प्रतिनिधि पठाएर जनताको छोराछोरीद्वारा जनतालाई शासन गर्ने तरिका भन्दा उत्कृष्ट र अब्बल केही हुन्छ?
उत्कृष्ट भइदिए जनताले किन दुःख भएको सर?
होइन, नेपालमा मिलेन होला, त्यो कहाँनिर त्रुटि छ, कहाँनिर चाहिँ गल्ती छ, कहाँनिर लुपहोल छ, त्यसलाई सच्याएर अगाडि बढाउन त्योभन्दा उत्कृष्ट व्यवस्था अर्को हुन्छ।
त्यो
कुनै परिवारमा वंशमा जन्मिएकै विरासतको आधारमा त्यसको क्षमता के छ थाहा छैन, त्यसले के गर्न सक्छ, त्यसको भिजन के छ थाहा छैन, जन्मेकै आधारमा कसैलाई चाहिँ हामीले मानेर अगाडि बढ्नु त्यो वैज्ञानिक कि जनताले निर्वाचित गरेर जनताले पत्याएर उसको भिजन, यो अहिले नेपालको सिस्टम गलत होला मान्छु म, खराब होला, त्रुटि होला, त्यसलाई सच्याएर अगाडि बढ्नु ठिक कि मैले अघि भनेको कुरामा फर्किनु ठिक?
कति सच्याउने कति कुर्ने मलाई भनिदिनुहोस् न।
ए सर, कैयौँ वर्ष क्रान्तिका लडाइँहरू चलिरहन्छ नि त सर।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म एउटा शब्द भन्छु, हामीसँगै परिवर्तन भएको दक्षिण कोरिया, हामीसँगै परिवर्तन भएको थाइल्यान्ड, हामीसँगै परिवर्तन भएको चीन आज विश्वमा कहाँ छ? हामी कति वर्ष त्यो मान्छे खोज्ने? तपाईँलाई म एउटा शब्द भन्छु, कसैसँग नझुक्ने, धैर्यता, इमान्दारी, सक्षम, योग्य मान्छे भनेको श्री 5 ज्ञानेन्द्र। किन भन्नुहुन्छ भने आजसम्म कसैसँग घुँडा टेक्नु भएन। घुँडा टेक्नुहुन्थ्यो भने यो राजनीतिक दललाई उहाँको पैताला मुनि राख्नुहुन्थ्यो। आजसम्म कसैसँग घुँडा टेक्न जानु भएन। तपाईँको छिमेकीको, हाम्रो दक्षिण छिमेकीले अहिले पनि पूजा सिरिपेज लगाएर पूजा गरेको छ 2 वर्ष अगाडि, त्यो हामीले देखिरहेछौँ। तपाईँको यो राज संस्थामा यो देश बचाउन काहीँ न काहीँ भूमिका त ठुलो छैन र सर? त्यो भूमिकालाई हामीले बाइपास गर्न पाउँछौँ? हिजो यदि तपाईँको नेपालको इतिहासलाई हेर्नुहोस्, मैले अस्ति योभन्दा अगाडिको एपिसोडमा कुरा गरेको छु तपाईँसँग, यदि कैलाशको मानसरोवरदेखि अफगानिस्तानको एउटा कालीको मन्दिर छ, त्यो मन्दिरसम्म हिजो हिम्मत खण्ड थियो। हिम्मत खण्डमा राज संस्थाकै हलिमली हिजोदेखि अहिलेसम्म चलेको छ। त्यही राज संस्थाको हलिमली चलेको कारणले इन्डियाका कतिपय मन्दिरमा पूजा गराइन्छ लगेर। राज संस्था र शिरपेच नभइकन पूजा गर्न पाइँदैन, ताकि त्यहाँको प्रमुख पुजारी पनि त्यहाँ जान नपाउने अवस्थाको मन्दिरहरू रहेछन्। अर्को कुरा चाहिँ तपाईँ हामी यहाँ कुरा गरिरहँदा हिजो चाहिँ त्यही राज संस्थासँग सहमति गरेर त्यही राज संस्थाले चाहिँ बिउताइदिएर यिनीहरूको केही पनि नभएको चुनलाई चाहिँ 78 सिट दिएर संसद बनाइदिएर सरकार बनाइदिएको राज संस्था होइन त्यो। त्यति योगदान गरेको छ राज संस्थाले। जति योगदान उनीहरूले के काममा कहाँ गरेको छ मलाई देखाइदिनुहोस्, अनि त्यसको लागि बहस गर्न तयार छु।
यत्रो वर्ष डेमोक्रेसीको लागि लडे, प्रजातन्त्रका लागि लडे, गणतन्त्र ल्याए, लडे होइन, जेल नेल भोगेर जनताको लागि भनेर लडे होइन।
जनतालाई के दियो त? होइन, उनीहरूको व्यक्तिगत स्वार्थको लागि लडाइँ। यहाँसम्म आउँदा व्यक्तिगत स्वार्थभन्दा बाहिर कसैको केही देख्नुहुन्छ नि मलाई भनिदिनुहोस्। केपी ओली एउटा खुट्टामा दुई जोर चप्पल काटेको चप्पल लाएर हिँडेको फोटो अहिले पनि छ बजारमा। प्रचण्ड अर्काले पालेको, अर्का घर घरमा गएर बसेको अवस्था छ। तपाईँ चाहिँ अहिलेकै कुरा गर्नुहुन्छ भने तपाईँको शेरबहादुर देउबालाई विवाह गर्दा औँठी अर्काले किनिदिएको भनेर तपाईँकै यहाँ चाहिँ बहस गर्नुभएको छ। तपाईँ बाबुराम भट्टराईलाई यही व्यवस्थाले पढाएको हो, कसरी लडाइँ गरे यिनीहरूले भन्दिनँ। जेल बसेको चाहिँ राज्यले दहन गरेर राज्यलाई दुःख दिएर जेल राखेको हो। महेन्द्रले किन चाहिँ यो गर्नुभएको रहेछ भनेर, महेन्द्र सरकारले किन यो गर्नुभएको रहेछ भन्दा अहिले त देखियो त, इतिहास देखिएन, देखिएन सर। हामीलाई बेच्न के बाँकी छ अब भनिदिनुहोस् त मलाई, के बेच्न बाँकी छ हामीसँग? नेपाली जनतालाई अब बेच्न बाँकी के छ?
होइन होइन, तपाईँले भनिरहँदा नि तपाईँले त्यो हामीले गुमाइसकेको, हामीले फालिसकेको संस्थालाई फेरि कुन शक्तिको आधारमा कसरी फर्काउन खोज्दै हुनुहुन्छ? तिनकुनेको आन्दोलन, बल्खुको आन्दोलन, ती दुईटा आन्दोलनलाई प्रतिनिधि पात्रका रूपमा हेर्ने हो भने त्यो आन्दोलनले नेपालको राज संस्था फर्काउन सक्छ?
अब तपाईँले भनिहाल्नुभयो, तपाईँलाई मैले भन्नुपर्छ, यो देशमा राज संस्थाको लागि यो दैविक शक्तिले जोडेको राज संस्था हो। यो खेल खेल नआँटे हुन्छ कसैले पनि। यो चाहिँ तपाईँलाई योभन्दा अगाडि पनि मैले कतिपय कुराहरू इन्डाइरेक्ट रूपमा भनेको छु। यो देशको राज संस्था धर्मसँग जोडिएको राज संस्था हो। त्यसलाई असर पुर्याइयो भने त्यसले केही न केही विध्वंस निम्त्याउँछ। त्यो विध्वंसको सुरुवात अब हुन्छ। त्यो विध्वंस गराउँछ भने फेरि जसले त्यो राज संस्थालाई असर गरायो त्यति पार्टी त्यति संस्थाहरू सिद्धिन्छन्। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, राजा महेन्द्रदेखि अहिलेसम्म प्रकाश दाहाल मृत्युको सम्म मैले अध्ययन गरेको छु। जुन अध्ययनमा हेर्नुहुन्छ भने राज संस्थालाई चाहिँ असर पुर्याएको इन्डियन काङ्ग्रेसले चाहिँ अहिले सम्पूर्ण शक्ति नै गुमाउनु परेको अवस्था छ। यो यथार्थ सत्यता हो फेरि। र अर्को सत्यता के हो भने धर्मलाई यति अर्धचेतना तरिकाले हेरियो यो देशमा भने त्यसले ल्याउने विनाश कसैले रोक्न सक्दैन। यो हामीले दललाई चाहिँ सुध्रिनुपर्छ भनेको कारण पनि यही हो। र यो देश साँच्चीकै धर्मले मात्रै जोगाएको देश हो। यदि धर्मले जोगाउँदैन थियो भने युएन यहाँ प्रवेश गरिसकेर निस्किन सक्दैन थियो। त्यो निक्लिएको त्यो धर्मको कारणले निस्क्यो, यिनीहरूको कारणले होइन। यिनीहरूसँग त यति शक्ति रहन्छ, तपाईँलाई मैले अहिले भनिदिन्छु, जुन चाहिँ विदेशीको चलखेल बिनाको अहिलेको मन्त्रीमण्डलले केही काम गर्न सकेको अवस्था पनि छैन, कसैलाई केही दिन सकेको पनि छैन।
त्यो मन्त्रीमण्डल ढल्छ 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 भनेको छ, कसैको सपोर्टै छैन, कसैको केही पनि छैन, दुई तिहाईको मन्त्रीमण्डल खाइरहेछन्, बसिरहेछन्। काम एउटा केही भएको छ भने भनिदिनुहोस् मलाई। शिक्षकको आन्दोलनमा के हो भने तपाईँहरू आन्दोलन गर्नै पर्दैन, तपाईँको माग पुरा हुन्छ जानुहोस् भनिदिइसक्यो। अब त्यो बिजनेस तुइनेवाला छ, तपाईँको डक्टरलाई त्यसरी उ गरिरहेछ, तपाईँको चाहिँ हरेक कुरा भइरहेछ। यहाँ यस्तो अवस्था आउँदैछ, जनताले भोलि राजनीतिक दलले यति चेतना गुमायो भने जनताले प्रत्येक घरबाट राजनीतिक दल र कार्यकर्ता लखेटेको हामीले हेर्नु नपरोस्। हामी लडाइँ गर्ने पक्षमा छैनौँ, हामीले शान्तिपूर्ण अभियानबाट परिवर्तन गर्न चाहियो भनेर हामीले खोजिरहेको हो। हामीले सरकारलाई ठाउँ दिनुहोस् मात्रै भने हो। हिजो उहाँहरूले गरेको सम्झौताको कार्यान्वयन गर्नुहोस् भनेको। यो देशमा यदि संविधान कसैले मानेको छ भने ज्ञानेन्द्र सरकारले मात्रै मानेको, अरू कसैले मानेको अवस्था छैन। तपाईँको अरूले कसैले पनि संविधान मानेको अवस्था छैन। किनभने यो संसदले तपाईँ नागार्जुन गएर बस्नुहोस् भने चुप लाएर बस्नुभयो, एउटा वक्तव्य निकालिदिँदा ऊ चाहिँ हलचल निस्किन्छ। के उहाँ साधारण व्यक्तिको नाममा वक्तव्य निकाल्न पाउनुहुन्न? पाउनुहुन्छ नि। तर के गरियो भने अहिले प्रत्येक वार गरिँदैछ। हामीले एउटा कुरा, म एउटा कुरा च्यालेन्ज दिन्छु, उहाँहरूको हैसियत र इमान्दारी छ भने उहाँहरूले चाहिँ कारवाही गरेर के के गर्नुपर्छ गरेर देखाउनुहोस् एकचोटि।
संसदीय समितिमा राजा ज्ञानेन्द्रलाई बोलाउनु त उनीहरूले कुरा गरिसके, सुन्नुभयो
यो संविधानमा त्यो अधिकार दिएछ?
संविधानले।
संविधानले व्यक्तिलाई संसदीय समितिमा बोलाउने अधिकार छैन, पढिदिनु होला एकचोटि।
अनि कहाँबाट आयो त यो कुरा?
तपाईँले संसदीय समितिलाई समिति भन्नुहुन्छ, संसदलाई यो संविधान भवन भन्नुहुन्छ, म त देख्दिनँ। नैतिकता के मलाई बताइदिनुहोस् न। अहिलेका सभासद, अहिलेका सांसद, अहिलेका व्यक्ति, एउटा सभासदले के भन्नुभयो भने म भए सिधै गोली हान्ने आदेश दिन्थेँ भन्नुभयो।
दुर्गा प्रसाईलाई म गृहमन्त्री भएको भए सिधै सुट गर्ने आदेश दिन्थेँ।
सुन ल, अब त्यो अधिकार, बोल्ने अधिकार कसले दियो उहाँलाई त्यहाँभित्र? तपाईँको संसदमा एउटा व्यक्ति एक ठाउँ आगो लाएर चाहिँ दुर्घटना हुन्छ, अर्कोलाई संवेदना सहित के हुन्छ स्वास्थ्य लाभको कामना गरिदिनुहुन्छ। के बोल्ने हो, नैतिकता के हो, इमान्दारिता के हो, मेरो हैसियत कति छ, के कुरालाई चाहिँ मैले प्रस्तुत गर्ने हो। अहिलेसम्म कुनै सांसदको अवस्था छैन। प्रधानमन्त्रीको बोली हेर्नुहोस् तपाईँ, संसदमा बसेर बोलेका बोली हेर्नुहोस्, एउटा सभामा गएर बोलेको बोली हेर्नुहोस्, त्यो बोली कति लायक छ भन्नुहोस् त। उहाँको सिस्टमलाई सिक्ने हो भने नेपाली जनता त धेरै धैर्यवान रहेछन् भनेर मान्नुहोस् तपाईँ। तपाईँले उहाँले बोलेका बोली हेर्ने हो भने प्रत्येक ठाउँमा उहाँले कुटाइ खानुपर्छ। हिसाब गरेर हेर्नुहोस् त, प्रधानमन्त्रीले बोली बोली बोल्नु भएको छ उहाँले। उखान टुक्का हुन्छ सर देशमा। म अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्री हुँ यो देशको, यो उहाँले बोलेका बोली कमजोर हुँदा मैले शुद्ध त्यसको चाहिँ असर भोग्छु सर। त्यो कुरो
तपाईँले प्रधानमन्त्रीको बोली पछिल्लो सुन्नुभयो कि राज संस्था चाहिन्छ भन्नेहरू रक्सी चोरहरू हुन्, जो रक्सी चोरहरूलाई यो देशको मन्त्री बनाएर केही काम छैन भनेर भने सुन्नु भएन? भाटभटेनीमा रक्सी चोर्नेहरू राज संस्था चाहिन्छ भन्नेहरू हुन् भन्नुभयो।
मैले तपाईँलाई के भने, उहाँको शब्दलाई मैले सपोर्ट लिएर उहाँ भन्ने हो भने उहाँ यो देशको प्रधानमन्त्री बन्न लायक मान्छे नै होइन। तर सुन्नु न, यो व्यवस्थाले यस्तै मान्छे बनाएको छ।
तपाईँले भनेर भयो र
तपाईँ हाम्रा योग्य भनाउँदा नेता राल च्याएर अन्तर्राष्ट्रिय मिडियाको अगाडि, अन्तर्राष्ट्रिय प्रधानमन्त्रीको अगाडि सँगै बसेर राल च्याएर निदाइरहँदा पनि हामी ठुलो ठुलो हेर्ने जनता हौँ सर।
के गर्न सकिन्छ र सर?
विडम्बना, योभन्दा लाजमर्दो कुरो केही छ? अनि हामी भन्दैछौँ गणतन्त्र ठिक छ भनेर। पाँचजनाले चलाएको देश
होइन, ती पात्रलाई बिदाई गरौँ न सर, चुनाव त पटक पटक भएको छ त।
नयाँ को ल्याउनुहुन्छ त? देखाउनु न, तपाईँ भनिदिनुहोस् मलाई यो पात्र ठिक छ भने।
अब तपाईँ चाहिँ नयाँ को लिन खोज्दै हुनुहुन्छ?
हामीले नयाँ त सुन्नुहोस्
यही मुलुकबाट, यही जनताबाट, यही पेरिफेरीबाट ल्याउने होइन र नयाँ पनि?
सुन्नुहोस् सर, अब हामीले त्यो गर्दैनौँ। अब हामीले के गर्दैछौँ त भन्ने कुरा गर्नुहुन्छ भने मेरो यो चाहिँ नयाँ वर्षदेखि एउटा भिजन शुद्ध आएको छु म त्यत्तिकै ख्याल गरेर आएको छैन सर। म एउटा धार्मिक व्यक्ति हुँ, मलाई प्रधानमन्त्री बन्नु छैन, राष्ट्रपति बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, कुनै सङ्घ संस्था मलाई चाहिएन। मलाई केवल यो देशलाई सफा गर्नु छ, यो विकृतिको अन्त्य गर्नु छ। त्यो अन्त्य गर्न लडाइँ गर्न आएको म रहन सक्छु, मलाई भोलि यो राज्यले नराख्ला त्यसो मलाई मतलब छैन। मैले बिउ रोपिसकेको छु, त्यो बिउले अबका केही वर्षभित्र देशलाई सफा गर्छ नि।
तपाईँ
ढुकाउनुहोस् पक्ष एकछिन। किन गर्छ भने तपाईँको शिक्षा र स्वास्थ्य, अहिलेको शिक्षामा भएको लगानी, एउटा लगानीले मात्रै शिक्षा र स्वास्थ्य फेरि दिन सक्छौँ हामी राज्यलाई। एउटा लगानी, शिक्षामा भएको लगानीले शिक्षा र स्वास्थ्य नेपाली जनतालाई निःशुल्क दिन सक्छौँ हामीले, पहिलो नम्बर। दोस्रो नम्बर, रोजगार हामी कहाँ अथाह छ सर, अहिले काम गर्ने मान्छे नभएर अब यही अवस्था आयो भने काम गर्ने मान्छे हुँदैनन् यहाँ। दोस्रो, तेस्रो के हो भने हामीले अब अपराधीहरूलाई सुतेर भात खुवाएर राख्दैनौँ। प्रत्येक जिल्लामा श्रम कारागार गठन गर्छौँ र त्यहाँ लगेर राख्छौँ। तेस्रो, स्रोत नखुलेको सम्पत्ति मबाट सुरु गर्छु, त्यो राष्ट्रियकरण गरिदिन्छौँ हामी, चाहे जसुकैको होस्। स्रोत खुलाउनु, राज्यमा बसेपछि त स्रोत त खुलाउनु पऱ्यो नि, पर्दैन सर? लुट्न मात्रै पाइन्छ सधैँ? पाइँदैन। 46 साल यता यो चाहिँ गुठी, सरकारी जग्गा, गुठीको जग्गा, स्कुलको जग्गा, जति यो सार्वजनिक जग्गा हडपेको छ त्यो राष्ट्रियकरण गर्छौँ हामी। त्यसपछि अनि मात्रै हामी विकासको निर्माण सुरु गर्छौँ। अर्को कुरा चाहिँ के हो भने योग्य मान्छे यहाँ ल्याउने भन्ने कुरा गर्दै गर्दा तपाईँले गरिरहँदा आज जुन संसदमा भ्रष्टाचार, संसदका सुविधा सुख सुविधा, उनीहरूका कर्मचारीका सुख सुविधाभन्दा बाहेकका कुनै निर्णय आज संसदबाट भएको रेकर्ड छ सर? छ कि छैन? तपाईँले भेटाउनु भएको छ?
छैन
मैले त भेटाएको छैन। कुन कारणले यो व्यवस्था उठ्छ भनिदिनुहोस्, पहिलो नम्बर। दोस्रो नम्बर, अहिले पनि 2022 को मुलुकी ऐनले गृह प्रशासन चलिरहेको छ नि, हिसाब गरेर हेरिदिनुहोस्। सिडिओले लाउनु पऱ्यो भने 2022 को अन्तर्गत टेकेर अनि उपदफा यो भनेर लगिरहेको छ। अहिलेसम्म एउटा कानुन बनाउन नसक्ने यो व्यवस्थाले 46 सालदेखि यहाँसम्म आउँदा कुन चाहिँ कानुन बनायो त मलाई देखाइदिनु, कुन चाहिँ सिस्टम बनायो मलाई देखाइदिनु। अब यो अवस्थामा कसरी राज्य चल्छ मलाई भनिदिनुहोस्। तपाईँले भनिरहेको राज्य मान्छे परिवर्तन गरौँ भन्दा कसलाई परिवर्तन गरेर ल्याएर उसले चाहिँ यो व्यवस्था ठिक गर्छ भनेर देखाउनुहुन्छ मलाई?
होइन नि। ल तपाईँले भनेको जस्तो राज संस्था फर्केपछि चाहिँ कायापलट भइहाल्छ भन्ने आधार चाहिँ के छ त भन्नु त?
आधार मैले भनिनँ, तपाईँको पहिला चाहिँ हामी सभा गर्छौँ अनि मात्रै हामी व्यवस्था।
त्यसको लागि राज संस्थै चाहिन्छ र?
किन राज संस्थामा एउटा नैतिकता त छ नि सर। अहिले नैतिकता भने के?
के हुन्छ कि राज संस्था फर्केपछि भनिदिनुहोस् त ठ्याक्क।
सुन्नु न, सुन्नु न, मलाई नैतिकता देखाइदिनु त अहिले तपाईँ प्रधान सुन्नुहोस्।
होइन, राज संस्था फर्केपछि नैतिकता हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
हिजो राज संस्था छँदा नैतिकता थिएन सर। विदेशीका पाहुनाले सर्टिफिकेट बोकेर आएर ओदाको प्रमाणपत्र गर्न जाँदा रेस्पेक्ट कति थियो सर? अहिले हाम्रो राष्ट्रपति कहाँ गएर उसले यसो गर्छ, सर लाएर गरेर देखाउँछ। यही हो सर नैतिकता।
त्यही भएर बिग्रियो हो देश।
सुन्नुहोस्, अर्को हेर्नुहोस् त, त्यो त एउटा लास्ट स्टेप हो त्यो। तपाईँ एउटा प्रधान राष्ट्रपति के अरे राजदूतले फलानाले यो काम गर्न पाउँदैन भनेर वक्तव्य निकाल्दा यो देशको प्रधानमन्त्री बोल्न सक्दैन। त्यतिखेर राजदूत निकालेको रेकर्ड छ नि राष्ट्र संस्थामा, होइन सर? राजदूतलाई देश निकालेको सिस्टम त छ नि हामीसँग, कि छैन सर? अहिले राजदूतका ठाउँमा गएर मेरो छोरालाई स्कलरसिप चाहिँ पढ्नलाई पठाइदिनु पर्यो भनेर राजदूतसँग प्रधानमन्त्री ढोग्न जाने, मन्त्रीहरू लाइन लाग्ने, यो व्यवस्थाको नैतिकता यही हो सर। आज तपाईँ एउटा होली वाइन खानलाई प्रधानमन्त्रीले एउटा धर्मनिरपेक्ष देशमा धर्मको चाहिँ वकालत गरिरहँदा यस मिडिया कहाँ के गर्दै थियो के सर? संविधान मिचिरहँदा के गर्दै थियो? तपाईँले भन्नुभयो यहाँ परिवर्तन गर्छ, कायापलट त गर्ने मान्छे हामी गर्ने हो नि। हिजो राज संस्था हुँदा नि जनताले गरे होइन र सर, अरू आएर त गरे होइन। यहाँ के हो? बरु राज संस्था पछि त सबै विदेशीहरू यहाँ हाबी भए सर। युरोपेली युनियन हाबी भयो, तपाईँले देख्नुभएको छ। इन्डियामा कसैले नपुछ्ने नेता आएर अस्ति आएर के भन्न गए हेर्नुहोस्,
इन्डिया आफै राज संस्था छैन, हिन्दू राष्ट्र छैन, यहाँ कसरी ल्याइदिन्छ?
होइन?
कुरो त सुन्दा त सही छ नि त, कसरी ल्याइदिन्छ?
हो, सुन्नु न, सही चाहिँ हो उसको, सुन्नु न, उसको योग्यता त्यो ठाउँमा कति छ हामीले मूल्याङ्कन गर्नु पर्दैन सर। उसको योग्यता त्यो ठाउँमा कुन स्थानमा छ, उसले राज्यले चिन्दैन उनीहरूलाई, हामी कहाँ आएर भाषण दिने
तर शेरबहादुर देउवाले भने सुन्नु भएन, भारत नेपालमा राज संस्था फर्काउनको लागि तयार छैन। उनले त एउटा कुरा सच्याए पनि योगी आदित्यनाथले भारत स्थित नेपाली दूतावासमा गएर राजदूतलाई भेटेर भन्नुभयो भने पछि चाहिँ होइन मैले गलत सूचना पारेछु भनेर यो देशको 5 पटक प्रधानमन्त्री बनेको व्यक्तिले आफ्नो कुरा करेक्सन गर्नुपर्ने अवस्था आयो। यो चाहिँ हास्यास्पद छ होइन?
हो? यही
5 पटक प्रधानमन्त्री भएको व्यक्तिसँग सूचना कहाँबाट कसरी आउँदो रहेछ, अनि फेरि सच्याउनु पर्ने दबाब कहाँबाट आयो, उनले सच्याइसके। के हो यसको सङ्केत? भारत छैन रे नि त, भारत राज संस्था फर्काउन, हिन्दू राष्ट्र फर्काउनको लागि।
हो। सुन्नु न, तपाईँलाई म एउटा मैले आफूले पाएको सूचनामा अन्तर्गत म तपाईँलाई भन्छु, अब अहिले म गलत छैन भने यो देशमा राज संस्था र हिन्दू राष्ट्रको लागि दुवै देश तयार भइसक्यो, म गलत छैन भने। किनभने यहाँ अब शान्ति चाहिएको छ। यदि यो शान्ति अशान्ति भयो भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। म तपाईँलाई चाहिँ धेरै पहिलादेखि नै यो एलजिबिटीको बारेमा, समलिङ्गी विवाहको बारेमा विरोध पनि एउटा जनाइरहेको थिएँ मैले, जसको पैसाले आज चाहिँ नेपालमा समलिङ्गी विवाहको चाहिँ सुरुवात भएको छ।
चाहिँ नेपाललाई समलिङ्गी विवाह हब बनाउने भनेर विश्व लागि परेको छ। त्यो युरोपियन युनियनका केही संस्थाहरू यहाँ लागि परेका छन्। 35वटा देशमा यो समलिङ्गी विवाहको चाहिँ दिएको दर्ता दिएको र नेपालमा चाहिँ के गरिएको छ भने एसियामा पहिलो देश रहेछ नेपाल चाहिँ समलिङ्गी विवाहलाई दिने। त्यो पनि कानुनमा छैन। के गरियो त भन्दा न्यायालयको एउटा व्यक्तिले कानुनलाई मिचेर उहाँले चाहिँ समलिङ्गी विवाह दर्ता गर्दैन निर्देशन दिनुभयो। यो देशको विडम्बना, यो गणतन्त्रको उपज। सुन्नुहोस् है, अर्को कुरा के हो भने यसले चाहिँ के गराउँछ भने यो दुइटै देशलाई बिगार्दैछ। यो दुइटै देशलाई बिगार जोगाउनलाई पनि उनीहरूले के गर्नेवाला छन् भने नेपालमा अब स्थायी सरकार र सक्षम व्यक्तिको खोजीमा छन् उनीहरू। उनीहरू त्यो सक्षम व्यक्ति के हो भन्दा हिजो त्यही राज संस्थाले हो यो दुईटा देशलाई सुरक्षित राखेको। हिजो इन्डियालाई पर्दा, हिजो अङ्ग्रेजसँग लड्दै गर्दा सहयोग गर्ने त्यही राज संस्था हो। आज त्यो कुनै शक्तिले बिर्से पनि कुनै शक्तिको इतिहासमा त्यो कुराको घैँटोमा घाम लागेको छ। आज त्यो संस्थाले बुझेको छ। चाइना त यो कुरामा बोल्दैन, किन बोल्दैन भने हिजो गणतन्त्र आउँदा नि बोलेन, आइसकेपछि केही पात्रहरूले चाहिँ बधाई दिएको अवस्था थियो, त्योभन्दा बढी भएन। अब यहाँ के हो भने नेपाल सुरक्षित रहेन भने हामी दुई देशै सुरक्षित हुन सक्दैनौँ भन्ने निष्कर्ष निर्णय गरिसकेको अवस्था छ। अब यहाँ चाहिँ के हो भने यी राजनीतिक दललाई चाहिँ आगोमा परेको माछा जसरी उफ्रिन्छ नि, जिउँदो माछालाई आगोमा हाल्यो भने भुतभुतमा हाल्यो भने उफ्रिन्छ नि, त्यो उफ्राइ हो यिनीहरूको, अरू केही होइन। उनीहरूसँग यतिसम्म सम्भव छैन कि अब राजनीतिक दल आफ्नो दल कसरी सुरक्षित गर्ने भन्ने अवस्थामा छन् उनीहरू। यो तपाईँ म गलत छैन भने मैले पाएको सूचना अनुसार उनीहरूका कार्यकर्ता बिच नै भिडन्त हुन सक्ने सम्भावना बढी छ, किनभने नेपालमा दिगो शान्ति ल्याउन सक्ने अवस्था यिनीहरूसँग छैन। र अर्को यिनीहरूसँग हैसियत पनि रहन्छ सर। तपाईँ ओलीलाई हेर्नुहोस्, ओली एक्लै हाबी छन्, पार्टीमा कसैको उनलाई मतलब छैन। यता काङ्ग्रेसमा शेरबहादुर देउबा चाहिँ धरातलमा उभिएर फाटेको उसमा चाहिँ लडाइँ गर्दैछन्। माओवादी त्यत्तिकै द्वन्द्वात्मक अवस्थामा छ। रासपाको स्थिति हेर्ने हो भने भयानक छ, होइन? तपाईँको राप्रपा त्यस्तै छ। गणतन्त्रमा खोलिएका पार्टीहरू के गर्दैछन् त भन्दा लुट्ने ठाउँ अब सिद्धियो। अब लुट्ने ठाउँ सिद्धिएपछि गर्ने के त? केही छ? लुट्ने ठाउँ सिद्धियो, हामी समाप्त भइसक्यौँ, हामी जोगिने कसरी भन्ने भन्दा उनीहरूलाई अब उनीहरूको चिन्ता भनेको कहाँ हो भने म आफू सुरक्षित कसरी बस्ने हो। तपाईँ सोधिदिनुहोस् मलाई, तपाईँको चाहिँ नेताहरूलाई सोधिदिनुहोस्, तपाईँहरूसँग भएका अकुत सम्पत्तिको स्रोत के होइन? जस्तो शेरबहादुर देउवाको विलियम्स स्कुल कसरी सिर्जना भयो, तपाईँको यहाँ अथाह सम्पत्ति कहाँबाट आयो? हामीले त के भन्यौँ भने स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्दैौ न, सिद्धिको नि। हामीलाई देश चलाउन अरूसँग माग्नु पनि पर्दैन। र हाम्रो देशको सीमा अहिले त तपाईँलाई मैले पाएको इन्फर्मेसन अनुसार आज चाहिँ सुरक्षा व्यवस्थामा चाहिँ सबैभन्दा खतरनाक अवस्था आइरहेछ। अहिले पुलिसको भर्ना खुलिरहेको छ, जाने मान्छे छैन। तपाईँको आर्मीमा कति कति हजार खाली छ, त्यो पदपूर्ति गर्ने अवस्था छैन। कर्मचारीहरू संयन्त्र सबै ध्वस्त भइसकेको अवस्था छ। अब यो अवस्थाले राज्य चलाउन सक्छ? यिनीहरूले सक्दैन सर। यहाँ त मैले तपाईँलाई के भन्नुपर्छ भने राज्य संयन्त्र अब साँच्ची नै पशुपतिनाथले जोगाउने हो। यिनीहरूलाई पशुपतिनाथले जोगाउन सक्ला जस्तो मलाई लाग्दैन, किनभने पशुपतिनाथै बेचेर खाइसकेका छन् यिनीहरूले। यिनीहरूले पशुपतिनाथमै राजनीति गरेका छन्, पशुपतिनाथमै किचनेटी भित्राएका छन्। विश्व अब खतरनाक अवस्थामा छ। तपाईँलाई म भनिरहँ, मैले अस्ति पनि भने म मेरो साधनाले उ गर्ने हो भने अबका केही वर्षभित्र विश्व एउटा चाहिँ सिस्टमेटिक जानलाई केही वर्ष लाग्छ। त्यो सिस्टमेटिक गइसकेपछि आउने योजना भनेको धेरै शान्त अवस्थामा आउनेछ। र नेपाललाई अहिलेसम्म कुनै पनि विश्वका कुनै पनि शक्तिले खान सकेको अवस्था छैन। यो 204 वर्ष राणा राज संस्था, त्योभन्दा अगाडिका राज संस्था, कुनै पनि राज संस्थामा आफूभन्दा बाहिर गएर यो व्यवस्था, यो राज संस्थाभन्दा बाहिर गएर कुनै देश चलाएको अवस्था देखिँदैन। अर्को कुरा तपाईँले भनिरहेको अवस्थामा यो व्यवस्थाको चाहिँ प्रतिफल मानव परिवर्तन गरौँ भन्नुहुन्छ, कुन चाहिँ मानव परिवर्तन गर्नुहुन्छ? मलाई
प्रचण्डले सङ्केत दिएको सुन्नु भएन, नयाँ वर्षको सङ्घारमै उनले भने नयाँ वर्ष नयाँ सरकारसहित आउँछ भनेपछि यो सरकार ढल्ने देखियो नि त। म काङ्ग्रेसको नेतृत्वमा सरकारमा जान तयार छु, म काङ्ग्रेसको नेतृत्वलाई सघाउन तयार छु, यो सरकार ढाल्नुपर्छ भने त ओलीलाई बहिर्गमन गराएर यहाँ देउवालाई प्रधानमन्त्री बनाउने खेल हुँदैछ र त्यसलाई राष्ट्रिय सरकार अथवा सर्वदलीय सरकारको नाम दिएर यहाँ कुनै परिवर्तन हुन खोज्या हो, संविधान संशोधन अथवा केही हुन खोज्या हो? उनीहरू त यहाँका समस्याहरू समाधान गर्न खोजिरहेको जस्तो देखिएन र यसले
तपाईँलाई अहिलेसम्म मैले 2046 सालदेखि यता मैले निरन्तर यो अवस्थालाई हेरिरहेको छु। यहाँ लुटेर खान र नचाहिने काम गर्नभन्दा एक ठाउँमा कोही उभिएकै रेकर्डै छैन। तपाईँ हेर्नुहोस् र कुनै पनि रेकर्ड पर्छ।
के हो प्रचण्डको सङ्केत के हो भनेको नयाँ वर्षको पहिलो दिनमै प्रचण्डले यसो भन्न थालिसकेपछि त 82 साल त निकै अस्थिरतापूर्वक जाने सङ्केत देखियो कि समस्या समाधान गर्नका लागि केही प्रयास गरेको देखियो कि उनको सङ्केतलाई कसरी बुझ्ने?
समस्याको समाधान हुँदैन सर। यहाँ तपाईँलाई प्रचण्डले सुन्नु न,
तपाईँहरू चाहँदै चाहनुहुन्न त, तपाईँहरू अस्थिरता भद्रगोल मात्रै चाहनु भएको छ।
हामीले त सफा गर्न चाहेको, हामीले अस्तित्व
कसरी सफा गर्नुहुन्छ? तपाईँले चाहेर मात्रै अरूलाई निषेध जस्तो राजालाई निषेध गर्दा जुन स्थिति अहिले भोग्नु पर्यो, तपाईँले सफा गर्न खोजेर दलहरूलाई निषेध गर्दा अथवा नेताहरूलाई निषेध गर्दा फेरि सही ढङ्गले देश चल्छ जस्तो लाग्छ यहाँलाई?
हामीले निषेध कहीँ गरेका छौँ र सर अहिलेसम्म? तपाईँ कुनै भाषामा हाम्रो भाषामा निषेध देख्नु भएको छ? देख्नु भएको छ? उमेशजी तपाईँ र म मिलेर जाउँ भनेर तपाईँ चाहिँ जानु भएन भने सुन्नुहोस् है, उमेशजी तपाईँ र म सँगै जाउँ काम गर्न, कार्यगत एकता गरौँ भने तपाईँ गर्नु भएन भने मैले त मेरो तरिकाले काम त गर्नुपर्छ। त्यो काम गर्दा तपाईँलाई असर पर्छ भने म त्यो मैले नमाने हो र तपाईँसँग? हामीले त उहाँहरूलाई बारम्बार भनिरहेको छौँ यो सिस्टममा आउनुहोस्, हामी तयार छौँ। उहाँहरू यो सिस्टममै आउनु चाहनुहुन्न, किनभने यो सिस्टममा आइसकेपछि उहाँहरू सबै जेल जानुपर्छ, कोही पनि बाँकी रहनुहुन्न। तपाईँ अस्ति एउटा प्रचण्डजीको इन्टरभ्यू हेरेको थिएँ मैले, 1 करोड जनताले आएर राजा स्वीकार्छन् भने म पनि स्वीकार्छु भनिदिइसक्नुभयो त यार,
अनि त्यो त कसले स्वीकार्दैन त? 1 करोड जनताले स्वीकारेपछि त जसले नै स्वीकार्छ, प्रचण्ड किन
होइन? हो सुन्नु न, हो अब तपाईँको समस्या भने हामीले कहिले निषेधित गरेका छैनौँ। कसैलाई निषेधित गरेको रेकर्ड भेटाउनुहुन्छ भने ल्याउनुहोस्। हामी गणतन्त्रवादीहरूलाई नै के भनिरहेछौँ भने हिजो सरकारसँग भएको सम्झौताको कार्यान्वयन गरिदियो तपाईँहरूलाई, तर सम्झौता हाम्रा केही बुँदाहरू चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ। जस्तो सुरतमा खोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, जग्गा फिर्ता गर्ने, श्रम कारागार गठन गर्ने, यति गरेपछि देश चलाउनु गाह्रो, सजिलोसँग चलाउन सकिन्छ। तर उहाँहरू यो कुरा मान्नुहुन्न। किन मान्नुहुन्न भने उहाँहरू एउटा एकजना पनि बस्नुहुन्न, किनभने सबै भ्रष्टाचारी जन्मनु भएको छ। वडा अध्यक्ष सदस्यदेखि लिएर यहाँसम्म हेर्नुहोस्, भ्रष्टाचारमा नडुबेको ठाउँ केही छ भने भनिदिनुहोस् मलाई। एउटा कर्मचारी, अफिसको कर्मचारी पिउन जसले 100 रुपियाँ नलिकन काम गरेको अवस्था देखिँदैन कहिले पनि। यो अवस्थाले राज्य चल्छ सर? यो अवस्थाको हामीले विरोध गरेको होइन, विरोध अहिलेसम्म गरेका छैनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने आउनुहोस् बसेर वार्ता गरौँ। तपाईँ कहीँ राजावादीहरूले गणतन्त्रको विरोध गरेको रेकर्ड देख्नुपर्छ? गणतन्त्र मुर्दाबाद भन्न पाइएन। उहाँहरूले सहमति गरेको सहमति पालना गर्नुभएको छ। 5 बुँदे हेर्नुहोस्, 12 बुँदे हेर्नुहोस्। त्यसपछि आएर चाहिँ अन्तरिम संविधानमा चाहिँ राज संस्थामा जन्मेको पहिलो सन्तान चाहिँ राजा बन्नेसँग कसले गरे सर? उहाँहरू त बेमानी गर्न कहीँ चुक्नु भएको छ? कुनै बेमानीको चुकाइ छ ल त मलाई देखाउनुहोस् त, के छ? तपाईँलाई मैले अस्ति पनि बोलेको छु सर, यो विषयमा तपाईँले सम्झिनु होला। यो देश धार्मिक देश हो, यसलाई खेलाइची नगर्नुहोस् है। हामीले बारम्बार भनिरहेको छौँ उहाँहरूलाई। हिजो तपाईँलाई म अहिले पनि भन्छु, आलमदेवी पूजा गरेर सरकार आउँदा नेपालमा कत्रो स्वागत भयो। तपाईँको गोर्खामा शुक्र अस्त भएको बेलामा पूजा गर्दाखेरि आएको समस्या कति भयानक आयो, जम्मा एक हप्तामा देखियो त्यसको रिजल्ट। त्यो रिजल्टले के ल्यायो त भन्दा नेपाली जनतामा एउटा चाहिँ ए यो गलत भएछ कि हो भन्ने अवस्था बनायो, तर त्यो गलत भएको छैन। फेरि हामीले त्यहाँ क्षमा पूजा गर्छौँ, हरेक कुरा हुन्छ, त्यसलाई चाहिँ हामी सुधार्दै लान्छौँ। तर यदि गणतन्त्रवादीहरूले अब पनि धोकाधडी गर्ने हो भने, अब पनि नेपाली जनतालाई चाहिँ गुमराहमा राख्ने हो भने तपाईँको स्थिति राम्रो छैन। किनभने हामीले तपाईँलाई भन्यौँ, अहिले हेर्नुहोस् तपाईँ शिक्षक के को लागि सडकमा हो? उहाँहरूकै शिक्षक होइन, उहाँहरूकै युनियन हो त त्यो, होइन? तपाईँको डक्टरहरू किन सडकमा हो? मेटर ब्याज पीडितहरू किन सडकमा हो? उहाँहरूले त राज संस्थाले दुनियाँ खायो, दुनियाँ लुटो, रैती बनायो भनिरहँदा उहाँहरूले त हामीलाई कस्तो बनाउनु पर्छ त भन्दा राज संस्था भने नामै लिन नचाहने बनाउनु पर्दैन थियो सर, पर्दै पर्दैन थियो मलाई भनिदिनु त।
पर्छ?
आज त्यही राज संस्थाले चाहिँ गलत गरेको रहन्छ, जनताले के भन्छ भने राज संस्था ठिक रहेछ, यिनीहरू गलत रहेछन्, हामीलाई झुक्क्याएको रहेछ, झुक्क्याएर यिनीहरूले लुटेको रहेछ भनेर भनेको भनेन? कसले भने हो? त्यही जनता होइन। हिजो 62 63मा आन्दोलन गर्ने पनि त्यही जनता, 46 सालमा आन्दोलन गर्ने पनि त्यही जनता, जनमत सङ्ग्रह गर्ने पनि त्यही जनता, यहाँसम्म आएर यहाँसम्म राज संस्था नै चाहिन्छ भन्ने पनि त्यही जनता हो नि। हामी बाहिरबाट विदेशबाट आएको जनता त छैन, छ त?
छैन।
तर राज संस्थाले एउटा काम चाहिँ गरेको छ है सर। तपाईँ जतिसुकै भनिदिनुहोस्, आज भन्लान् चाहिँ योगी आदित्यनाथसँग चाहिँ सम्बन्ध छ, इन्डियासँग सम्बन्ध छ, चाइनासँग सम्बन्ध छ, विश्वसँग सम्बन्ध छ भन्लान्। भूपरिवेष्टित राष्ट्रका कारणले हरेक राष्ट्रसँग मित्रताको सम्बन्ध त राख्नु परिहाल्छ नै सर, तर कुनै शक्तिसँग राष्ट्र संस्थाले घुँडा टेक्दैन सर। यो चाहिँ ढुक्क हुनुहोस्।
यो म ग्यारेन्टी, यो चाहिँ मैले अहिलेसम्म बुझेको र मैले अहिलेसम्म गरेको कुरामा राज संस्थाले घुँडा टेकेको अवस्था अहिलेसम्म कहीँ देखिएको छैन।
भनेपछि राज संस्थाले घुँडा टेकेका छैन, राज संस्था फर्किन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
मैले त 99% भनेको छु, 99% राज संस्था फर्किनुपर्छ, फर्किन्छ होइन।
आन्दोलनले
होइन, आन्दोलन त स्फूर्त रूपमा अब ओर्लिन्छ सर जनता सडकमा।
होइन, त्यही आन्दोलनले।
त्यो आन्दोलन होइन, तपाईँ आन्दोलन त तपाईँले अहिलेसम्म आन्दोलनको परिवेश त देख्नै भएको छैन सर। मैले दुईवटा तिनवटा कुरालाई ध्यान दिएको छु। अहिले यही अवस्थामा जाने हो भने सर, अब खानापिना नेपाली जनता मर्दैछ, किनभने व्यापार छैन, होइन, व्यापार कहीँ भएको अवस्था छैन। तपाईँको गाउँमा उब्जनी भएका सागसब्जी बेच्न सक्ने अवस्था छैन मान्छेसँग, पालेका जनावरहरू बेच्न सक्ने अवस्था छैन, दुध उत्पादन भएर दुधको चाहिँ खपत हुन सकेको अवस्था छैन। यो अवस्थामा राज्य सञ्चालन गर्ने ऊहरूले राज्य सञ्चालन गर्ने अवस्था छैन, प्रशासनिक क्षेत्रको खर्च धान्न सक्ने अवस्था छैन। यो अवस्थामा जनता भोलि चाहिँ स्फूर्त सडकमा ओर्ल्यो भने के गर्ने भन्ने कुरा थाहा छैन कसैलाई पनि। र हामीसँग मैले अहिलेसम्म अध्ययन गरेको अनुसार सुरक्षा व्यवस्था पनि हामीसँग राम्रो छैन अहिले, किन भन्दा कोही पनि अनुशासितमा छैनन्। हिजो म अनुशासितमा भए मात्रै मैले अरूलाई अनुशासितमा राख्न सक्छु, होइन सर?
तपाईँले सुरक्षा व्यवस्थाको कुरा गरिरहँदा र धार्मिक सद्भाव बिथोलिन थाल्यो, वीरगन्जमा देख्नुभयो हिन्दू र मुस्लिमको त्यो झडप, यो फैलिँदै गयो र यसले साम्प्रदायिक दङ्गा मच्यो भने उतै तनाव छ, त्यो के फेरि त्यो
यो सबै राजनीतिक दलले गराएको सर। अहिले विभाजन गर्ने दल को हो त? राजनीतिक दल हो नि सर। किन भन्दा हाम्रा धर्म बेचिएको कसले कसले बेचिदिएको हो? अहिले एलजिबिटीलाई चाहिँ नेपालमा चाहिँ समलिङ्गी विवाह प्राथमिकता पाउनुपर्छ भनेर उद्घाटन गर्ने प्रधानमन्त्री हाम्रो यही केपी ओली होइन र? तपाईँको राम जानकी मन्दिरलाई चाहिँ समलिङ्गी विवाहको हब बनाउनुपर्छ भनेर त्यहाँ गएर उद्घाटन गर्ने त हाम्रो प्रधानमन्त्री हुन् नि, होइन र सर? त्यो धार्मिक स्थितिलाई कहाँ नबिगारेको र? त्यो बिगार्न चाहिँ बिगारिरहँदा आज चाहिँ तपाईँको के हाम्रो धर्ममा समलिङ्गी विवाहको चाहिँ चलन छ र सर? छ कहीँ? कसले गरे हो त्यो? यहाँ त जातीय फुटाइयो सर, समुदाय बिगारियो, धर्म बिगारियो, के बाँकी छ सर तपाईँ हामीसँग बेचिन?
तर तपाईँले धार्मिक राजा वैदिक राजाको कुरा गरिरहँदा यहाँ धार्मिक सङ्घ संस्था छ नि त, विश्व हिन्दू महासङ्घ छ, खै आन्दोलनमा एकजना विश्व हिन्दू महासङ्घले नेतृत्व गरेर बाहिर सडक आन्दोलन गरे पनि देखिँदैन वैदिक सनातन धर्मको रक्षाका लागि। अरू धर्म छन्, अरू धर्मका मान्छेहरूले पनि राज संस्थाको विषयमा कुरा गरेर देखिँदैन। राज संस्था त हिन्दूको मात्रै होइन, सबै वैदिक सनातनीहरूको हो नि त। त्यो अब तपाईँको विश्व हिन्दू महासङ्घ नै दुई टुक्रा परेको छ, एउटाले एउटा कुरा गरेको छ, अर्कोले अर्को कुरा गरेको छ। धार्मिक व्यक्तिहरू नै राज संस्थाको पुनर्स्थापनाका लागि आवाज उठाउनुहुन्न, सडकमा आउनुहुन्न, अनि कसरी हुन्छ सर?
अब त्यो छुट छैन सर यिनीहरूलाई, सुन्नु न, त्यो छुट छैन अब यिनीहरूलाई।
खै त आएको देख्नुभयो।
यिनीहरू अब विभाजित हुने छुट छैन। उनीहरूले दुईवटा किताबमा उभिनुपर्छ, कि हामी गणतन्त्रमा धार्मिक स्थान मान्छौँ भनेर कि राज संस्था मान्छौँ। र धर्ममा र राज संस्थाको नोक र मासुको सम्बन्ध हुन्छ, गणतन्त्रको चाहिँ सम्बन्ध हुँदैन। गणतन्त्रमा बेचिन सकिन्छ, बेच्छन्, तर राज संस्थामा धर्म बेच्न पाइँदैन। राज संस्था र धर्मसँग नोक र मासुको सम्बन्ध छ, जुन सम्बन्ध अब किताकाट भएर उहाँहरू सडकमा आउनुपर्ने हुन्छ। यदि उहाँहरू आउन सक्नु भएन भने चाहिँ त्यो कुराहरूलाई चाहिँ एक ठाउँमा उभिन सक्नुहुन्न भने उहाँहरू पनि बढाइनुहुन्छ सर। उहाँ गणतन्त्रको किताबमा गणतन्त्रको भात खाएर चाहिँ नेपाल र नेपालीलाई बेच्न र धर्म बेच्न सहयोग गर्नुहुन्छ भने उहाँलाई राखिरहनुपर्छ भन्ने छ र? छैन नि। अब नेपाली जनता नेपालको धर्म र नेपालको रक्षा गर्नको लागि कुनै पनि हालतमा एक ठाउँमा आउनुपर्छ, चाहे चाहिँ सङ्गठित रूपमा होस्, चाहे व्यक्तिगत रूपमा होस्, एक भएर लडाइँ लड्नलाई हामी तयार भइसकेका छौँ। र तपाईँले धार्मिक विभाजन कसले गरिदियो त भन्दा यो राजनीतिक दलले गरिदिएको नि अहिलेसम्म सर। अब त राजनीतिक दलले उहाँहरूलाई पैसा दिन सक्दैन, अब उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ संस्था चलाइदिँदैन। अब नचलाइदिएपछि कहाँ जानु पर्यो त भन्दा आउने त फर्केर यहीँ हो नि सर। हिजो अस्ति एकजना पास्टरलाई भेटेको थिएँ, उहाँ केही दिन अगाडिदेखि चाहिँ हिन्दू हुनुभएछ। अनि किन हिन्दू हुनुभयो त? अमेरिकाले सबै बजेट रोक्दियो, के गर्ने त अब? यस्तो छ सर व्यवस्था। अहिले जति चाहिँ तपाईँको चाहिँ संस्था चलाइरहनु भएको छ, जति गुरुकुलहरू चलाइरहनु भएको छ, अब राज संस्था र हिन्दू राष्ट्रको लागि लड्न तयार हुनुहुन्न भने उहाँहरूलाई हामीले पूजा गरिरहनु पर्ने अवस्था हुँदैन।
अब अन्तिममा तपाईँहरूका जनकमान्डर दुर्गा प्रसाई पक्राउ परिसके। अब उनको पक्राउको विषयमा पनि अनेक कुराहरू आए, कहिले पक्राउ परे, भारतले आसाममा आत्मसमर्पण गरे, सुपर्दगी सन्धि नभएको हुनाले भारत र नेपालको सीमासम्म ल्याएर उनलाई छोड्यो र नेपाल प्रहरीले ल्यायो भनेर भनिएको छ। उनलाई अनेक मुद्दाहरू लगाउने षड्यन्त्र हुँदैछ। जनकमान्डर नै पक्राउ परिसकेपछि तपाईँको यो आन्दोलन सफल हुन्छ? अब
सुन्नुहोस् है, तपाईँले जनकमान्डर भनिरहनु भयो, तपाईँले र मिडियाले भनेको जनकमान्डर कसले?
मैले भने होइन नि त, दुर्गा प्रसाई स्वयंले भन्नुभयो,
सुन्नु न, पढ्नु पहिला मेरो कुरा सुन्नु न। म जनकमान्डर हो भनेर मैले घोषणा गर्न पाइन्छ सर? मलाई अरूले घोषणा गरिदिनु पर्दैन। जनकमान्डर आफै घोषणा गरेर आफै जनकमान्डर हुन्छ? कसले भन्यो सर तपाईँहरूलाई? अनि यो उहाँले भनेको कुरालाई मैले अस्ति अघि पनि भने, दुर्गा प्रसाई आफैले जनकमान्डर हो भनेर पाइएन नि सर।
उहाँले भन्नुभयो।
उहाँले त राजालाई गएर राजाले मलाई जनकमान्डर घोषणा गरिदिनु भयो भने अहिलेसम्म कसैलाई त्यो रेकर्ड थाहा छैन, कसैसँग छ थाहा छ राजाले जनकमान्डर घोषणा गरेको?
तर राज संस्थाको मुद्दा यति पेचिलो बनाउनु त उहाँको हात छ नि। मेची पुलमा जब राजा ज्ञानेन्द्रले उहाँले लैजानुभयो, राजा ज्ञानेन्द्रले जब दियो बाल्नुभयो, त्यसपछि राजा चाहिँ जनतासँग जोडिनुभयो र जनताले राजा बन्न थाले। पूर्व पञ्चको पार्टी राप्रपाले त्यो गर्न सकेका थिएन, विभिन्न अभियानले त्यो गर्न सकेका थिएनन्, गरे त दुर्गा प्रसाईले हो नि त।
त्यो गलत हो। राजालाई विभिन्न जिल्लामा चाहिँ जनप्रतिनिधि जनताप्रति घुलमिल गराएर त्यो काम चाहिँ धेरै पहिलादेखि भइरहेको थियो।
तर यसरी प्रष्ट भएर बाहिर आउनु भएको थिएन।
सुन्नुहोस्, होइन, यसरी प्रश्न हुँदा पनि त्यो कतिपय ठाउँमा सरकार बोलिबसेको थियो, त्यो विषयमा नजानुहोस्। सरकार जनतालाई आपत पऱ्यो भने म तयार छु भनेर रेडी पोजिसनमा हुनुहुन्छ अहिले पनि। सरकारले नेपाल र नेपाली जनता बचाउन जुनै पनि कदम चाल्न सक्छु, मैले के त्याग गर्नु पर्यो भनेर अहिलेसम्म राजनैतिक दललाई सोधिरहनु भएको छ। मैले यहाँसम्म गुमाइसकेँ, अब के गुमाउनु बाँकी छ र के गुमाउनु पर्यो? सरकारले त्यति गुमाउनु भयो, नेपाली जनता सबै बेचिसके। अब भनिदिनुहोस् मलाई,
अब त्यो कमान्डर पक्राउ परिसकेपछि कसको नेतृत्वमा हुन्छ त्यो?
सुन्नु न, कमान्डर दुर्गा प्रसाई थिए कि थिएनन् भन्ने कुरै तपाईँ क्लियर गरिदिनु न मलाई।
पक्राउ कसरी परे?
होइन, कमान्डर दुर्गा प्रसाई थिए कि थिएनन् भन्ने मलाई थाहा छैन।
इन्डियाबाट पक्राउ परे हुन्।
तपाईँको बेलुका त्यही पुलिस प्रशासनले के भन्छ भने दुर्गा प्रसाई हाम्रो माताहतमा होइनन् छैनन् भनेर बेलुका वक्तव्य निकाल्छ। भोलिपल्ट बिहान नि मेची पुलबाट हामीले समातेको हो भनेर गिरफ्तारको उ गर्छ। त्यो के हो त्यो प्रशासनलाई सोध्नुपर्छ, म त्यसको विज्ञ होइन सर।
अब कसको नेतृत्वमा तपाईँको आन्दोलन हुन्छ र राज संस्था पुनर्स्थापित हुन्छ त भन्नु त?
अहिले हामीले मैले तपाईँलाई बारम्बार भन्दै आएको थिएँ, हाम्रो चाहिँ कुरा पनि हुँदै गर्थ्यो। अहिले हामी डाक्टर जगमान गुरुङलाई हाम्रो चाहिँ एउटा कमान्डन्टको लिस्टमा राखिराखेका छौँ र भोलि फिल्डमा को उत्रिन्छ, कसरी हुन्छ, के के गर्न सकिन्छ त्यो कुरा हामीले छलफल गर्दैछौँ। अब स्फूर्त रूपमा नेपाली जनता सडकमा आउँदैछ। सडकमा आउँदा कमान्डिङ हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन। सडकमा आउँदा जनताले के गर्छन् त्यो पनि मलाई थाहा छैन, किनभने जनता आक्रोशित भइसकेपछि त यो राजनीतिक दलले त धेरै पीडा दिइसकेका छ नि सर। हेर्नुहोस्, यति पीडा दिएछ, आज एउटा मान्छे विदेशमा लास हुन्छ, त्यसको लास निकाल्न सक्ने अवस्था छैन सर। एउटा मान्छे आफ्नो उपचार गर्नलाई घरबारी बेचेर उपचार गर्छ, त्यो शरणार्थी भइरहेछ, त्यसको कुनै विधि छैन। राज्यलाई कर तिर्न सकेन भने मैले आज हिजो अस्ति मात्रै एउटा म्यासेज हेरेको थिएँ, म्यासेज पढाएको थिएँ, फेसबुकमा आइरहेको थियो, कुनै जिल्लामा कुनै ठाउँमा चाहिँ आफ्नो करभन्दा बढी चाहिँ जग्गा बेचेर आउने पैसाभन्दा बढी कर तिर्नु परेको कारणले लाल पूर्जा लगाएर ओडालाई बुझाएको अवस्था छ सर। यो राज्यले अब दिन सक्छ के, बेच्न बाँकी के छ र दिन सक्छ के, सोधिदिनु होला मलाई। दोस्रो, तेस्रो, अब पनि दल सुध्रिएनन्, दलले यति कम्प्रोमाइज गर्दैन भने नेपाल र नेपाली जनताको र दलको ठुलो क्षति हुँदैछ। त्यो क्षति रोकौँ भन्ने मात्र हो मेरो उद्देश्य भनेको नेपालमा हुने चाहिँ घटनालाई कसरी हुन्छ साम्य पारौँ। आज प्रचण्ड बोलिरहनु भएको छ, कहाँ हुन्छ? 2 हप्ता अगाडि के बोल्नुभयो उहाँले? रक्षणमा मिल्काइएको कुरा आउन सक्दैन भन्नुभयो। 2 हप्ता पछाडि के भन्नुहुन्छ? करोडौँ जनताले माने भने त म पनि स्वीकार्छु भन्नुहुन्छ। हिजो उहाँले गरेका गल्ती, यी टाउकोमा बस्नेहरूले गरेका गल्ती सच्याउनुहोस्, सुध्रिनुहोस्। हामी अहिले पनि भन्दैछौँ, उहाँहरूलाई हाम्रो ठुलो गुनासै छैन। उहाँहरूसँग हैसियत यति छैन कि एउटा सानो संस्थालाई ह्यान्डलिङ गर्ने क्षमता उहाँहरूसँग छैन। नभएका कारण आज देशले दुःख पायो, देश
त्यसकारण उहाँहरू सुध्रिनुहोस् अनि मात्रै देश र जनताले सुख पाउँछ।
सुख पाउँछन्। यदि सुध्रिन सकिनुहुन्न भने उहाँहरू बढारिनुहुन्छ। नयाँ सिस्टममा राष्ट्र संस्थाले नयाँ नेतृत्व गर्नेछ। यदि उहाँहरू सहमतिमा आउनु भएन भने देश जुनै पनि अवस्थामा परिवर्तन खोज्दैछ, त्यो परिवर्तन हुनेछ। त्यो नयाँ सालमा चाहिँ त्यो परिवर्तन हामीले छिटै देख्न पाउनेछौँ। हस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद र नयाँ वर्षको फेरि पनि शुभकामना।
हस्, यहाँलाई पनि र आम दर्शकलाई पनि।
हस्, आम दर्शकलाई चाहिँ मेरो नयाँ वर्षको शुभकामना। फलोस् फुलोस्। नेपाली जनताले अब यो पीडा सधैँ भोगिरहनु नपरोस्, यो किताकाड एकदम छिटै होस्, भगवान्सँग मेरो प्रार्थना छ। हस्, धन्यवाद।